रिसर्च अफ मास्टरको लागि विथ डिपेन्डेन्ट युके जाँदा कस्तो हुन्छ? एकदमै राम्रो प्रश्न हो। तपाईँ म्यारिड हुनुहुन्छ, विथ स्पाउस जाने सोचमा हुनुहुन्छ भने यही मात्र एउटा अप्सन हो। रिसर्च भन्दा कमको प्रोग्राममा स्पाउस सहित जान सक्ने सम्भावना सकियो अहिलेसम्म, आजको अहिलेको मितिसम्म। भोलि के चेन्ज हुन्छ भन्न सकिँदैन, किनभने संसार आफैमा पनि डाइनामिक छ र चेन्ज भइरहन्छ। चेन्ज हुँदा चेन्जकै कुरा, आजको चेन्जमा चाहिँ रिसर्च प्रोग्राममा मजाले विथ डिपेन्डेन्ट तपाईँ जान सक्नुहुन्छ। रिसर्चको ड्युरेसन नर्मल्ली 1 वर्षको हुन्छ। कतिपय अवस्थामा विद्यार्थीहरू पिएचडीमा जाने पनि गर्दछन्। त्यो बेलामा पिएचडीमा जाने विद्यार्थीहरूको ड्युरेसन 3 वर्षको हुन्छ। 1 वर्ष पढिसके पछाडि, रिसर्च पढे पछाडि तपाईँले 2 वर्ष मजाले काम गर्न सक्नुहुन्छ। तपाईँले मात्र होइन, तपाईँको स्पाउसले पनि काम गर्न सक्नुहुन्छ। यसको अर्थ आफू सँगसँगै आफूले जति मेहनत गरिन्छ, जति हार्डवर्क गरिन्छ, अनि त्यो हार्डवर्क गर्ने, मेहनत गर्ने देखिरहने स्पाउस हुँदा कति मजा आउँछ हेर्नु त। ओहो, कति मेहनत गरेर आएको, ल खाऊ त चिया, आज खाना पकाइयो, अर्थात् त्यो चेन्ज पनि हुनसक्छ। सो रिसर्चमा तपाईँ जान चाहनुहुन्छ भने केआइसीलाई सम्झिन सक्नुहुन्छ। इभन तपाईँ पिएचडीको प्रोग्राममा जान चाहनुहुन्छ भने पनि त्यो अप्सन केआइसीले तपाईँलाई दिन सक्छ। र यो केआइसीको लागि कुनै नौलो होइन, अलरेडी हामीसँग धेरै सक्सेस स्टोरीहरू रहेका छन्।